बोनसलाई लिएर पनि तपाईँहरूले जोड लगायो होइन कि बोनस चाहिँ 20% पाउनुपर्छ भनेर 16%मा आएर रोक्यो। तपाईँहरूको कहीँ कुरा कहीँ यताउता सुनाइ सुनि भएन। अहिले फेरि यो 15%बाट 30% हुँदाखेरि पनि बिचमा धेरै वाद विवाद भइरहेको थियो कि होइन यो हुँदैन हुँदैन भनेर। इभन जिटिएले पनि कुरा गरेको थियो, तर यो कहीँ न कहीँ अहिले नोटिफिकेसन जारी भयो 30%को लागि भन्दाखेरि तपाईँहरूको कुरा त कहीँ पनि सुनेको छैन, तपाईँको कुरा कहीँ पनि कसैले इम्पोर्टेन्ट दिएको छैन होइन, कहीँ न कहीँ भन्दाखेरि। र यसको विरोध चाहिँ अब कुन प्रकारले चाहिँ गर्नु सक्नुपर्ने ताकि बङ्गाल सरकार र श्रमिकहरू चाहिँ आश्वासनमा बसिसकोस् कि यो जुन ट्रेड युनियनहरू छ उहाँले मिलेर चाहिँ यसको चाहिँ पक्कै काम गर्नेछन् भनेर। अब चाहिँ
यो चाहिँ राइट कुरा भाइले भन्यो कि मेन कुरा चाहिँ के छ भने बोनसको सुनवाई नभएको होइन। बोनसको दुईटा मिटिङ गरियो, सिलगढी एउटा कलकत्तामा 4% बोनसको लागि है। त्यो बोनस दिएन, त्यसको निम्ति पनि आजै मात्र मैले एउटा स्टेटमेन्ट दिएको छु। हाम्रो कार्ययोजना तयारी छ भाइ। जोइन्ट फोरम अहिले सुतेको छैन नि, हामीले गरिरहेको छौँ नि। अहिले तराई डुवर्समा जुन आन्दोलन हुँदैछ 30% लिएर होइन, दार्जिलिङमा जो छटफुट आन्दोलनहरू हामीले स्टार्ट गर्दैछौँ, यो सबै कुरो हुनुभन्दा अगाडि चाहिँ भाइलाई थाहा छ, हामीले दार्जिलिङको सांसद, उता डुवर्सको सांसद, एमएलएहरूलाई चाप दिएको छौँ मिटिङ बसेर, तपाईँहरूले विधानसभामा उठाउनुपर्छ, यत्रो श्रमिकको मुद्दा अगाडि बढ्दैछ, तपाईँहरू खै किन चुपचाप भन्दाखेरि अहिले विधानसभामा उठाएको सोसियल मिडियातिर त आइरहेको छ भाइ होइन। गर्दैछौँ हामीले र आज मात्रै पनि हामीले एउटा प्रोग्राम घोषणा गरेको छौँ कि यो 4% बोनस यदि दिँदैन भने सरकारले है, मालिकले, हामी पहिलो पत्तीलाई स्टप गर्नु हाम्रो बाध्यता हुन्छ। र फर्स्ट प्लसको प्रथम दिन 27 तारिक हामी प्रत्येक बगानमा है आफ्नो मेमोरेन्डम बुझाउँछौँ। जुन मेमोरेन्डममा भाइ 30% जमिन हामी मान्दैनौँ, 4% हाम्रो जुन र बोनस छ त्यो झट्टै दिए, मिनिमम वेज लागू गर, यो सबै मुद्दाहरू हालेर हामी नोटिफिकेसन गरेर त्यो दिन पत्ती नै टिप्दैन। यो एउटा सांकेतिक आन्दोलनको सुरुवात हो भाइ। 10-15 दिन पर्खिन्छौँ, यदि त्यो पनि हुँदैन भने अझ बृहत आन्दोलनमा हामी उत्रिसकेका छौँ, अगाडि बढ्छौँ भाइ। अनि यही बिचमा फेरि यस्तो हो नि, हामीले चाहिँ जोइन्ट फोरमको आन्दोलन चाहिँ हामीले चाहिँ सोचेको यसपालि चाहिँ सडकदेखि संसदसम्म। अब सडकमा त हामी चिच्याउँछौँ। अघि तपाईँको त्यो उसले हाम्रो जिटिए चेयरम्यान साहबले भन्दै थियो होइन, भ्यागुता जस्तो टरटर गरेर मात्रै कहाँ हुन्छ र, कुरा अलिकति एक लाइन ठिकै पनि हो, तर प्रशासनिक ठाउँमा बसेपछि है प्रशासनिक हिसाबले उनीहरूले कोही गर्नुपर्ने हो नि त, सुझाउनु पर्ने, तर त्यो गर्नु सकेको छैन। र हामी प्रशासनिक हिसाबले पनि अब चाप दिने र यही गरेर गर्दाखेरि अब हामी लगत्तै भोलि या पर्सि हामी कलकत्ता जाँदैछौँ। नोटिफिकेसन कहाँबाट आउँछ? वेस्ट बेङ्गल सरकारको क्याबिनेटले नोटिफिकेसन तयारी गर्छ, स्टाम्प हान्ने हाम्रो गभर्नर साहब।